कुनै इन्ट्रेस्ट हुन्छ न गर्नमा, जबसम्म दुईतिरबाट संवाद हुन्न, होइन? त्यसैले हामीहरूले जहिले पनि दुईतिरको संवाद गर्नुपर्छ, किनभने यदि हजुरहरूले केही अफोर्ड गर्नुहुन्न भने मैले पनि यो रेगुलर आएर त्यो अफोर्ड गर्न मजा आउँदैन, होइन?
हो दाइ, ठिक कुरा दाइ।
त्यसले गर्दा होइन, जहिले पनि यो एउटा सेयर भनेको जसरी त्यो वाट्सएपमा पेड ग्रुप बनाउँछन्, त्यसमा फी लिन्छन्, होइन? यो एउटा सेयर मेरो फी हो तपाईँहरूलाई है। सो डाक्टर विश्व पौडेल यदि भोलि भयो भने राम्रो मान्छे हुनुहुन्छ, राम्रो हो सबैको लागि, होइन? पक्कै पनि राम्रो मान्छेहरू बन्नुपर्छ, प्रोफेसनल मान्छे बन्नुपर्छ, त्यसमा मैले पनि विश्वास लिएको छु, होइन? बाँकी मार्केट आज बराबरमै थियो, मार्केट ल्याङ ल्याङ गरि नै रहेछ, ल्याङ ल्याङ गर्छ नै, होइन? सो त्यसमा धेरै चिन्ता लिनु पर्दैन। जहाँसम्म चिन्ता अल्ट्रा लो क्यापको छ, त्यसको चिन्ता पनि लिनु पर्दैन, एकदम सस्तो भइसकेको छ। केही त्यो के भनिरहेको थिएँ, केही कुराहरूमा के हेरिरहेको थिएँ भने 400 रुपियाँ आउँछ अरे अल्ट्रा लो क्याप भनेर भनिरहेको थियो। उनीहरूलाई धन्यवाद भन्न मन लाग्छ, किनभने 400 आयो भने ओहो क्या मजा आउँछ, होइन? किन 400 त जब मार्केट अल टाइम लोमा थियो नि तब पनि थिएन। सो यही हो, यही this is the difference है। रिसर्च नगरेका बायस्ड यी हात हेर्ने 5 रुपियाँका पण्डितहरू भन्दा पनि खतम रहेछन् यी टेक्निकल एनालिस्ट, जसले तपाईँको मार्केटलाई बिगारेका छन्, होइन? सो पक्कै पनि हजुरहरूले लाई आजको लगानीकर्ता पहिलाभन्दा धेरै जागरुक छ। आजका लगानीकर्ताहरूलाई थाहा छ what to do, what to do not, होइन? What not to do है, सरी अङ्ग्रेजी मेरो अलिक नराम्रो छ।
बुढेसकाल लाग्यो जस्तो दाइ।
अब भर्खरको कसैलाई खोज्नु पर्ला अनि बुढेसकालबाट अलिक ठिक भयो।
दाइ हजुरले खोज्दा मलाई नि एउटा हेरिदिनु होला दाइ।
ए यहाँ त भाइले आफ्नो गर्लफ्रेन्डलाई ल्याउनु पर्ला कि भनेर सोचिरहेको। चार पाँचवटाबाट
भए त ल्याइदिन्थे दाइ, छैन दाइ।
एउटा यसो पास गरिदिने दाइलाई, ल दाइ यो हेरिस्यो हजुर
छानी छानी होइन दाइ।
साथी छन्। तर मजाको कुरा भिन्नै होइन। मार्केटमा फेरि मैले भने पत्रकारहरू थुप्रै छन्, पत्रकारको कुरा नगरिकन कुरै सकिन्न। पत्रकारले लेख्दैमा के हुनेवाला छैन, पत्रकारहरूले बोल्दैमा न त सेयर बजार बढ्छ न घट्छ, पत्रकारहरूले गलत रिपोर्टिङ गर्दैमा केही हुनेवाला छैन। म च्यालेन्ज मैले अस्ति नै गरिसकेँ पहिलो आर्टिकल पछि। यस्ता थुप्रै पत्रकारहरू आए जीवनमा, थुप्रै गए, होइन? र हरेक 3-4 महिनामा एउटा यस्ता पत्रकार आउँछ जसले केही आशा गर्छन् मबाट, होइन? म पनि कस्तो मोटो छाला भएको मान्छे हो, होइन? केही दिनेवाला छुइनँ। अहिले पनि बिचरा लाइभ हेरिरह हुन्छन् कि अप्ठ्यारो परेको छ कि, अप्ठ्यारो पर्छ, नपर्ने होइन, मान्छे हो, तर त्योभन्दा बढी स्ट्रङ भएर आउँछ। यो मोटो छाला छ नि, यो अझै मोटो भएर आउँछ। यस्ता पत्रकारहरूबाट हामी डराउनेवाला छैनौँ। पत्रकार डर्नुपर्छ। पत्रकारिता जनताको भलाइको लागि हो, जनतालाई बर्बाद गर्न, जनतालाई गुमराह गर्नको लागि होइन, होइन? यो कुरा जहिले पनि याद रहोस्, हेक्का रहोस् यिनीहरूलाई, होइन? र यी पत्रकारहरूलाई हामी जहिले पनि ठिक पार्न सक्छौँ। सो के छ भने उसले मलाई जहाँसम्म लास्ट हेडलाइन याद छ कि दिपेन्द्र अग्रवाल दोषी भनेर प्रहरीद्वारा पुष्टि, के प्रहरी आज भोलि अदालत भए पुष्टि गर्दै हिँडिरहेको हुन्छ? अरे बदमासी गरेको छ भने उठाएर लग न बाबा, के होइन शशाङ्क बाबु?
एकदम दाइ, उनीहरूसँग त अधिकार छ नि दाइ, होइन?
अधिकार छ। मैले बदमासी गरेको छु, माथि तल गरेको छु, मैले कसैलाई पिटेको छु, मैले कसैलाई गाली दिएको छु, ए यिनीहरूले झुटो लेख्न मिल्ने, हामीले हाम्रो साथीभाइसँग बोल्न पनि नमिल्ने, त्यस्तो पनि हुन्छ।
यो छोटे राजाहरूको दादागिरी छ दाइ, अब के गर्ने दाइ, सोझो साजालाई गाह्रो छ दाइ।
जब ठुलो राजालाई निकालिसके नेपाली जनताले भने छोटे राजाको त यस्तो बजाउँला नि कि
टाइम मात्र आओस् दाइ होइन।
अरे टाइम त चलिरहेछ हाम्रै टाइम। अब सोच्नुहोस् नि, उसले त बिचराले दुईवटा आर्टिकल लेखेको छ जहिले अहिलेसम्म, मैले उसको माथि 50वटा लेखिसकेँ, 50 पल्ट बोलिसकेँ। ऊ लाइभ आउँदा 5 जना हुँदैन, हामी लाइभ आउँदा 1000 जना हुन्छन्। यी मात्र फरक छ यी छोटे राजाहरूको है।
त्यहीबाट जेलस भइरहन् क्या दाइ यिनीहरू, अझै जलाउनु पर्छ दाइ।
हो, त्यसैले त म मेरो सिरिज खोजिरहेको छु, अर्को कुन कहिले लेख्छ होइन, के गर्छ होइन।
हो दाइ, हजुर
पत्रकारले भनेर हामी दोषी हुन्थ्यौँ भने होइन कतिजना अहिले फाँसी चढिसकेका हुन्थ्यो होइन।
हो नि दाइ,
एउटा कुरा हिक्कार होस् पत्रकारलाई, म भनेको I am a big bull, okay baby, I am a big bull भने नि आफूलाई I am a big bull, साले त्यो पनि अपराध हो, अपराध हो।
10 चोटि भनिदिन्छौँ हामी यो कुरा।
सबैले भनौँ, सबैले लेखौँ I am a big bull. हामी के बुल होइन, हामी सबै बुल हो। जो सेयर बजारमा छौँ, सेयर बजार नबढिकन कसैको फाइदा हुन्न, everybody is a big bull होइन।
हो दाइ, हो एकदम
अनि त्यसको हेर्नु सबैले I am a big bull, we all are a big bull होइन।
हो नि दाइ, आफ्नो ठाउँमा सबैजना बिगे त हो नि दाइ होइन।
सबैजना बिग बुल हो नि, हामी सबैजना बिग बुल हो यार होइन। अनि त्यसले पनि होइन घरि हर्षद मेहता बनाउँछ सालेले, घरि के हो झुनझुनवाला। ए बाबा म दिपेन्द्र अग्रवाल हो, दिपेन्द्र अग्रवाल बुझिस्, न हर्षद मेहता हो न झुनझुनवाला होइन। हर्षद मेहताले मिसयुटिलाइजेसन अफ the fund गरेको थियो, त्यो पनि ब्याङ्कको गलत गैर कानुनी काम गरेर फसेको थियो। मैले आजसम्म गैर कानुनी एउटा पनि काम गरेको छु, मलाई हात लगा न, म बाँकी कुरा म गर्छु नि होइन। हामी त्यसै यहाँ बसेका छैनौँ नि होइन। यति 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 बदमासी तिमीहरूको चल्थ्यो भने तिमीहरूले त देश बेचेर खाइदिन्थ्यौ है। So we all are a big bull है। म फेरि फोटो राख्छु भगवान रामको, यिनीहरूले फोटो यिनीहरूलाई मन परेन कि यिनीहरूलाई रावणकै फोटो चाहिन्छ सालेहरूलाई होइन।
हो दाइ, हो
यो गजब भयो यार। हो अलरेडी देश त बेचिसक्यो, तर अब जनता पनि बेचिहाल्छन् के। दुई चारजनाले पोजिटिभ कुरा गर्छ, अरू सबै यो मामा काका उत्तानोहरूले मार्केट झार्ने कुरा गर्छ। जति राम्रा मान्छे छन् भगाइदिए, धपाइदिए बिचराहरूलाई। यति बदमास छन्, बजारलाई आज नाङ्गो झार बनाइसकेका छन्। बोल्न मान्छे डराउन थालेका छन् ठुला ठुला। दुई चारजना बोल्थे भागिहाले। अम्बिका दाईलाई कतै बोलेको सुन्नु भएको छ? पहिला सधैँ टिकटकमा आउनुहुन्थ्यो अम्बिका दाई, थाहा छ? निरोज प्रधानलाई बोलेको सुन्नुहुन्छ अब होइन?
हो दाइ, हो।
र ठुला घरानाको त कुरै नगरौँ होइन। त्यो हाम्रो के भन्छ गोल्यानजी, हाम्रो गोल्छाजी, हाम्रो खेतानजी, जसो म पुरा नेपालको आदि सम्पत्ति छ, उनीहरू त कहिले पहिला पनि बोल्दैन थिए, अब त अझै बोल्दैन होइन। यहाँ आयो भने पहिला चोर भन्न सुरु गर्छन्, अनि चोर सुन्नको लागि आउँछ सोसियल मिडियामा मान्छे। भनेपछि होइन जति राम्रा मान्छे छन् तिनीहरूलाई धपाइदिनुहोस्, अनि यस्ता पत्रकारहरूले राज गर्ने, पत्रकारहरूले हामी माथि राज गर्ने होइन, कति सजिलो भएको छ आजको दिनमा है। त्यो चिन्ताको कुरा छैन। के लेखा कुटाइको के साँचो हो दाजु? र मैले त त्यही सुनेको छु हजुर। आज एकजनाले भेटाएछन्, उहाँले अरू दिएर मलाई फोन गरेको रहेछ कि मैले
पौडेलजीलाई
अब कसलाई त बुझ्छौ नि बाबु। अब त्यो धेरै कुरा नगरौँ, किनभने फेरि भन्यो नि सोसल मिडिया छ यहाँ अलिकति कुरा होइन।
प्राइभेसी राखौँ।
पर्दे में रहने दो, पर्दा न उठ।
सही हो, सही हो।
तर म एउटा कुरा भन्छु है साथीहरूलाई, एकदम सिरियसली सुन्नु होला। हामीहरू के छौँ भने अलिक हामी सोझो छौँ, हामी भन्छौँ होइन अरूको कुराबाट मतलब नराखौँ, हाम्रो हाम्रो सिधा ट्र्याकमा हिँडौँ।
तर म तपाईँहरूलाई एउटा कुरा आज आग्रह गर्छु कि यो काका मामा उतानो यताउता यिनीहरूले जुन बदमासी गरिरहेछन् नि, यिनीहरूको कहिलेकाहीँ लाइभमा भेटाउँदा राम्ररी दिनुहोस्, दिनु पर्यो, अति भइसक्यो कि होइन। किनभने यिनीहरूले के गर्यो भने हामी सोझो भयौँ, हम थोडे शरीफ क्या हो गए, पूरी दुनियाँ बदमास हो गए भन्ने कुरा हो
वाह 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 भन्दै दाइ मैले हजुरले ठिक कुरा गर्नुभयो। वाह वाह वाह।
होइन। मान्छेहरूले यो बुझ्दैनन् यार। मैले ठुलो ठुलोको झाँक्रो झारेको छु। म के सोध्छु भने म ठुलो भइसकेँ, म मेच्योर हुनुपर्छ, म रिसाउनु हुन्न, म अलिकति आफूलाई कुल डाउन राख्नुपर्छ, अरू साथीहरूलाई पनि एउटा राम्रो बिहेभियर, राम्रो चरित्र कसरी राख्ने भनेर सिकाउँछु भनेपछि होइन, यिनीहरूले त मलाई नै टार्गेट गर्न थालेछ, ए यसमा दम रहेनछ, यसले केही गर्न सक्दैन। ए बाबा, हात्ती मर्दा पनि 1.25 लाखको हुन्छ, यो भुसिया कुकुर जिउँदो पनि 1 रुपियाँको हुन्न, बुझ्नुभयो?
कहाँबाट आउँछ दाइ यस्तो यस्तो डाइलग हजुरलाई?
अरे डाइलग त मैले हान्यो भने मान्छेहरूले घमण्डी सोच्ला भनेर नहानेको कि बाबु। डाइलग त हामीले मान्छे राम्रो राम्रो मान्छेलाई रुवाएका छौँ कि उभिएर। यो संक्षिप्त कुट के भरिएको छ, यो त नेचुरल इन्स्टिङ्क्ट हो के, थिच्नु पर्दो रहेछ के गर्ने के होइन।
कुट कुट के भरिया छ दाइ होइन? हो दाइ,
र कस्तो दयनीय मान्छेहरू होला जो यो उत्तानो प्रसादहरूको लाइफमा जान्छ, बिचराहरूको जीवनबाट पहिले फ्रस्ट्रेटेड होला होइन, त्यहाँ गएर हे मार्केट मार्केट, ए बाबा तँलाई मार्केट थाहा हुन्थ्यो भने त युकेमा पालेको जब गर्थिस्, हावा कुरा गर्छन् यार यहाँ होइन। अनि मलाई हेर्नुहोस्, फेरि मैले भने जसले चाहे पत्रकारले ब्ल्याकमेल गरोस् वा कुनै लगानीकर्ताले ब्ल्याकमेल गरोस्, लगानीकर्ताहरूलाई यो फोनमा फोन आउँछ, म ब्लक गर्छु, यिनीहरूलाई पनि ब्लक गर्छु, उनीहरूलाई पनि गर्छु, सबैको लागि मेरो समान व्यवहार छ होइन। फोनमा सेयरको कुरा इन्टरटेन गरिन्न। यदि म फोनमा तपाईँहरूलाई सेयरको कुरा इन्टरटेन गर्छु भने अहिले लाइभ बस्नै सक्दिनँ, तपाईँहरूसँग गफ गर्नै सक्छु भन्नुहोस् त।
सकिँदैन दाइ, सकिँदैन।
सो सबैको लागि बराबर हुनु पर्यो। र आज शशाङ्क बाबु सबै नयाँ नयाँ मान्छेहरूलाई लिनु होला, कोसिस गर्नु होला जति नयाँ हुन्छ, र पुरानाहरूले आज छुट्टी लिनु होला ताकि हामीले नयाँ मान्छेहरूको कुरा सुन्न सकौँ है।